सो गाइज, अहिले चाहिँ हामी रिटर्न हुन लागेको अवस्था। अनि चाहिँ सायद यहाँदेखि अब सिधै या गणेशपुर पार्क भन्ने त्यहाँ जाने या के भन्छ धारापानीतिर जाने भन्ने भइरह। सो हेरौँ, या दुइटैतिर जाने हुन्छ होला। सो ओके, अब हेरौँ कता गइन्छ है त। सो सिधै उतै भेट्छौँ गाइस, यो बाटो त अघि नै आएको। सो I think it's नखिचे पनि हुन्छ यता होइन। ए सो गाइस, गणेशपुर पार्क यता देखेँ है त गाइस। अहिले हामी जाँदैछौँ गणेशपुर पार्क। नजिकै छ अरे यहाँदेखि गणेशपुर पार्क। सो सर्टकटमा घुम्छौँ ट्याक्क, अनि चाहिँ त्यसपछि गइन्छ धारापानी। अनि त्यहाँ पनि दुई चारवटा सिनेमेटिक फोटोहरू यस्तै कभर गर्छु। एन्ड म त अलरेडी गएको छु त्यहाँ, अनि मेरो मिसेस चाहिँ त्यहाँ गएको छैन, त्यही भएर चाहिँ त्यहाँ पनि जाने अरे। सो ओके, नो प्रब्लम, घुम्न आएको घुमेर जाने हो नि त। यताबाट रहेछ अरे गणेशपुर पार्क है त गाइस। धेरै भित्र छैन अरे। राप्ती गणेशपुर पार्क चाहिँ आइयो। पार्किङ चाहिँ अलिक टाढा रहेछ, यता रहेछ पार्किङहरू गाइस। सो गाइस, हामी चाहिँ ट्याक्क यो गणेशपुर पार्क भन्ने आउँछ। यस्तो दामी रहेछ कि गाइस, फर्स्ट इम्प्रेसन हेर्नुहोस् गाइस, यस्तो दामी के गाइस होइन, दामी पार्क रहेछ। भाइले मोबाइल लिन्छु, भाइले सिधै भाइ चाहिँ सिनेमेटिक गर्छु साथीको। यस्तो दामी पार्क रहेछ क्या गाइस, ठुलो क्या है, दामी रहेछ पार्क। हेर्ने बित्तिकै फर्स्ट इम्प्रेसन गाइस, ट्यान ट्यान यस्तरी म सिनेमेटिक निकालिदिउँ कि ट्याक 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 ट्याक। मन पऱ्यो क्या गाइस, छिर्ने बित्तिकै एकदम मान्छे टन्नै आएको रहेछ कि यहाँ पनि। अनि यहाँ चाहिँ बुद्धको मूर्ति छ, यस्तो दामी। सो यो पनि म देखाउँछु त। ट्याक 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 ट्याक। दामी ठुलो बुद्धको मूर्ति रहेछ क्या गाइस। सो गाइस होइन, अहिले चाहिँ हामी छौँ यो तुलसीपुरमा पर्दो रहेछ यो गणेश पार्क भन्ने। अनि त्यहाँ रोडदेखि अनि यस्तै रहेछ। खै, भिडियो चाहिँ म यत्तिकै बनाएको थिएँ त्यहाँनिर त, हेर्नुभयो भने थाहा हुन्छ तपाईँहरूलाई। सो यस्तो दामी रहेछ क्या यस पार्क चाहिँ होइन। यो पछि हेर्नुहुन्छ बुद्धको मूर्ति है, दामी रहेछ।
अनि यता हेरौँ गाइस होइन, यस्तो दामी कति धेरै मान्छेहरू आएछन् क्या। यता पछाडिबाटदेखि दामी रहेछ गाइस, दामी। अनि यहाँ पनि रहेछ गाइस गेट है, म देखाउँछु तपाईँलाई। यस्तो दामी फुलहरू रहेछ गाइस है, कस्तो देखियो गाइस, दामी। मलाई कस्तो लाग्यो तपाईँलाई यो गणेश्वर पार्कको लागि एउटा कमेन्ट चाहिँ छोडिदिनु होला गाइस है त। ट्याक्क I hope you will do one comment. So okay, अझै पनि घुम्दैछौँ, अझै के के छ त्यो पनि देखाउँछु। सो जस्ट भर्खर हामी यहाँ इन्टर भएको होइन, अनि यहाँको सिनेमेटिक पनि भाइले लिँदैछ। सो त्यो सिनेमेटिकहरू पनि म ट्याक्क एडिट गरेर हालिदिन्छु। सो गाइज होइन, यहाँ म त्यहाँ देखाउँछु कि यस्तो दामी फुल छ कि गाइज, म तपाईँहरूलाई देखाउँछु है त, कस्तो लाग्छ गाइज, दामी है। म देखाउँछु यहाँ त गाइज फुल कस्तो छ। सो गाइज अझै यहाँ चिडियाखानाहरू पनि रहेछ, हामी उता पनि जान्छौँ। अहिले यहाँदेखि चिडियाखानातिर है त गाइज, यस्तो दामी भयो, दामी छ होइन झरनाहरू। कस्तो छ गाइज, ट्याक्क दामी। यता पनि के के रहेछ गाइज अझै है। वनवाटिका पनि यस्तै छ अलिअलि, बट यत्तिको राम्रो चाहिँ छैन वनवाटिका है। यहाँ अलि व्यवस्थापन छैन, यहाँको एकदम व्यवस्थापन चाहिँ राम्रो छ गाइस। सो गाइज यहाँ पनि ट्याक्क ड्रेसहरू चाहिँ रहेछ है त, नेवारी ड्रेस, मगर ड्रेस, के के ड्रेसहरू पनि रहेछ। यहाँ जू रहेछ, बट अलिकति भत्केको अवस्था, सायद जनावरहरू छैनन् कि क्या हो सायद यो जूमा, यी यतातिर होलान् सायद। यहाँ रहेछ हाम्रो बन्दर रहेछ यता, हाम्रो पूर्वज कालो लङ्गुरे हो क्या क्या हो। अनि छैनन् क्यारे सायद जनावरहरू चाहिँ, बाँदर मात्रै रहेछ यहाँ त। यहाँ रहेछ गाई दुम्सी, दुम्सी दुम्सी, ऊ त्यहाँ कुना बसेको गाइस, देखिया कि नै दुम्सी। उल्लु, आमामा कस्तो ठुलो उल्लु गाइस, हेर्नु त होइन, कस्तो दामी छ ठुलो उल्लु। अनि यो सानो उल्लु गाइस, कस्तो ठुलो उल्लु यार, है दामी रहेछ। आमा यो नि कति ठुलो उल्लु रहेछ त, चारवटा उल्लु। दामी दामी उल्लु। कति हो अजिङ्गर? यहाँ चाहिँ साँप रहेछ, बट देखिएन गाइज। अजिङ्गर रहेछ, अजिङ्गर। यो चाहिँ रहेछ गाइज मुसाहरू गाइज, मुसाहरू कहाँ जाउँ कहाँ यहाँ
चिड्डी मुस्की काका चिलरिया हो, ऊ उल्लु हो, ऊ चिलरिया हो।
देखिया कि नै गाइज।
उलुलु हेरोटे उलुलु देख्लो कि नै उलुलु नै छुओ।
गाइज अनि चाहिँ उल्लु, बाँदर, मुसाहरू हेरेर सकियो। उल्लु पनि दामी दामी उल्लुहरू रहेछ, दामी लाग्यो उल्लु चाहिँ है, त्यो चाहिँ खतरा उल्लु रहेछ, त्यो हेरेर पनि सकियो। अब चाहिँ अझै एउटा लास्टतिर उता बाँकी छ, फुलहरू, गेटहरू रहेछ, फुलको गेटहरू, त्यहाँ गएर हेरौँ। अनि त्यसपछि यो पनि सकिन्छ। त्यसपछि हामी निस्किन्छौँ सिधै धारापानीतर्फ। सो एकदम लङ भिडियो हुन्छ होला गाइज, अब घुम्दैछु भिडियो बनाउँदैछु है। सो ओके, लङ भिडियो भने भयो भनेर चाहिँ नभन्नु होला, एक्सप्लोर गर्ने त हो नि होइन। सो यस्तै हो जिन्दगी। सो लागौँ अहिले लास्टतिर, उता लास्टतिर उतातिर जानु छ। अनि यहाँ जङ्गलहरू छ अझै। दामी दामी गाइस, पार्क चाहिँ दामी रहेछ क्या, दामी रहेछ। सो गाइज यता लास्टतिरको भागमा चाहिँ यस्तो रहेछ, मेरो पछाडि देखिरहेको भने। यता मान्छेहरू रहेछ टन्नै। अनि यहाँ फुलहरू गाइज, फुलहरू चाहिँ टन्नै लगाएको रहेछ, एकदम किसिम किसिमको फुलहरू, सायद नेपालको मिराकल गार्डन जस्तै छ यहाँ है। ट्याक्क फुलहरू दामी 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 रहेछ गाइस। अनि यता स्विमिङ पुल पनि रहेछ क्यारे, बट त्यति साह्रो चाहिँ सफा चाहिँ रहेनछ जस्तो लाग्यो। यत्तिकै रहेछ गाइस, यति नै यस्तै हो, यति नै भयो। अब चाहिँ एउटा दुइटा फोटोहरू खिच्छौँ आफ्नो मेमोरीको लागि, अनि त्यसपछि चाहिँ निस्किन्छौँ सिधै धारापानीको तर्फ फर the Dharapani side. ल गाइस, टिकटकको लागि पनि खिच्यो, फोटोसोटो पनि भयो। अब चाहिँ लास्ट यो बुद्धको भन्नाले यो पार्कको मेन एट्र्याक्सन है, एकदम शान्तिको प्रतीक गौतम बुद्ध है। उहाँनिर गएर एउटा सबैले आफ्नो फोटो अनि या ग्रुप फोटो त्यो गएर लिने, अनि त्यसपछि चाहिँ यो पनि घुमेर सकियो। अनि हामी निस्किन्छौँ। सो टाइम अलरेडी धेरै गइसक्यो गाइस, सो यस्तै हो गाइस, टाइम गयो। अनि चाहिँ अब हामी चाहिँ धारापानी पनि घुम्नु छ, त्यहाँ पनि टाइम लाग्छ। अनि टाइम कम भयो गाइस, नत्र घुम्न चाहिँ एकदम दामी मजा लागिरहेको मजा आइरहेको। अब चाहिँ हामी निस्किँदैछौँ।
मोबाइल
अनि चाहिँ आमामा धेरै घुम्ने आज चाहिँ, धेरै घुम्ने, धेरै घुम्ने गाइस। अझै एक ठाउँ बाँकी छ घुम्नलाई। Then okay, त्यसपछि चाहिँ त्यो घुमिसकेपछि बल्ल ब्लग चाहिँ इन गर्छु गाइस। गाह्रो छ घुम्न पनि गाह्रो, मन पनि लाग्ने, घुम्न पनि गाह्रो हुने क्या के गर्नु गाइस।
तिमीले त्यही भने
सो अल राइट, अब चाहिँ गाइज हामी निस्किन्छौँ। ल बस।
दादू कबो नहीं आल रहो नहीं हो।
नाइ। पुरा रिक्सा रिक्सा, बहुत धेरै रिक्साहरू आउँदो रहेछ यहाँ, पुरा रिक्सामा आउँदो रहेछ सायद। हो।
10 रुपियाँ के बच्चा इतना स्कूल लोग का वाला होला।
मौसमी। ए पागल, यो अघि जस्तो राख त यो। अरे यस्तै। ल गाइज, चोकदेखि यता फर्किने बाटो चाहिँ देखाउन पाएन, हामी यता छिरिसकेको थियौँ अनि गाडीहरू पनि आइरहेको थियो चोकमा। सो चाँडै चाँडै छिर्नु पऱ्यो। यो चाहिँ बाटो गाइज धारापानी जाने है त। सो धारापानीमा गाइज अलरेडी म एक दुईचोटि गइसकेको छु, त्यहाँ फोटोसोटो छ, भिडियो चाहिँ बनाएको थिएन पहिला पहिला हो नि त, त्यो बेला त म युट्युब पनि स्टार्ट गरेको थिएन। सो त्यहाँ चाहिँ छ सबभन्दा ठुलो, I think it's नेपालको सबभन्दा ठुलो त्रिशुल। अनि चाहिँ अरू अरू पनि छ त्यहाँ, शिवलिङ्गहरू पनि छ टन्नै। अनि अस्ति भर्खरै पनि राजा, हाम्रो पूर्व राजा ज्ञानेन्द्र शाहले पनि त्यहाँ भिजिट गर्नुभएको थियो। त्यो भिडियो चाहिँ अलरेडी सोसियल मिडियामा पाइहाल्नुहुन्छ। सो हामी पनि जाँदैछौँ फेरि पनि। सो हाम्रो मिसेसले चाहिँ देख्नु भएको छैन अरे, सो स्पेसली उहाँको लागि चाहिँ जाँदैछ। रङ वे? ए अच्छा, घर से और टाढे से हो? चली। सो गाइज हामी चाहिँ फर्केको अवस्था, किनभने रङ वे परेछ अरे, भाइ कन्फ्युज भएछ। सो ओके, नो प्रब्लम, धेरै टाढा आइएको थिएन। यहाँबाट हो क्या अरे। सो गाइज बाटो साटो सबै एउटै छ होइन। सो छिटै भेट्छौँ धारापानी त गाइज। ल हेर गाइज, आमामा पहाड कस्तो देखियो गाइज, कस्तो देखियो गाइज पहाड। अनि अझै हामी चाहिँ बाटैमा छौँ, धारापानी पुगेको छैन। I think यही जहाँसम्म है लाग्छ कि नजिकै नजिकै आइसक्यो धारापानी, बट ठुलो त्रिशुल छ, त्यो त्रिशुल चाहिँ टाढैबाट देखिन्थ्यो, बट देखिराखेको छैन सायद। यो चाहिँ अर्कै बाटो, पहिला हामी अर्कै बाटो आएको। ऊ त्यही हो क्या हो? ऊ त्यो देख्यौ? ऊ त्यो हो। फाइनली गाइज धारापानी चाहिँ देखिन सुरु भइसकेको अवस्था है त गाइज। सो भेटौँ त्यहीँ गएर गाइज। बाटो खतरा खाने होइन, धारापानी आउने बाटो नि मजा छ गाइज। पहाडको बाटो यस्तै हो, पहाडमाथि रहेछ त्यो। यहाँ देख्न सक्नु त्रिशुल देखिरहेको कि नै, त्यही नै हो गाइज धारापानी। सो हामी चाहिँ धारापानी चाहिँ पुगिसक्यो। We are arrive at the Dharapani. So parking कता छ हेरौँ गाइज। आमामा हेर न कस्तो धेरै मान्छे आउँछन् क्या गाइज धारापानी पनि। हेर न है, पुरा पुरा है है। पार्किङ चाहिँ त्यहाँ लास्टमा रहेछ। पार्किङ चाहिँ यता रहेछ गाइज। कहाँ गर्ने हो रे पार्किङ त? के थाके अरे?
बाटो कस्तो कस्तो देख्नु।
अझ मनाङ मुस्ताङ जान्छौ त अनि?
जान्न।
अझ के हुन्छ तिम्रो हालत? तिमी त मलाई भदारी भदारी तिमी यहाँ दुखाइसक्यौ। यहाँ हेर है, यहाँ हेर है, यस्तो धकालेर यस्तरी।
के हुन्छ त्यो त झोलाले हो।
ल गाइज, सो गाइज हामी चाहिँ अब इन्टर हुन जाँदैछौँ। यहाँ टन्नै मार्केटहरू नै रहेछ गाइज यो धारापानी। सो धारापानीमा को को आउनुभयो कमेन्ट हानिदिनु होला, नआएको मान्छेले पनि कमेन्ट हानिदिनु होला र यहाँ आएर भिजिट गर्नु एकदम राम्रो ठाउँ छ। पहिला पनि एकदम राम्रो थियो, अनि अहिले त धेरै कन्स्ट्रक्सन अझै सामानहरू बन्दै, सामान भन्नाले त्यहाँको कुराहरू बन्दै थियो। अहिले त सायद 5-6 सालपछि आउँदैछु, बनेर एकदम कम्प्लिट भयो, एकदम दामी भयो होला गाइस। सो हेरौँ के कस्तो भयो। सो मान्छेहरू नि आउँदैछन् नि त टन्नै गाइस। सो छिरौँ पहिला त्यहाँ। सो गाइस यस्तो छ गाइस प्रवेशद्वार। यहाँ चाहिँ अलिकति ठाडो ठाडो टाइपमा छ चढ्ने बाटो। हेर अलि सास फुल्लिरह गाइस, पहाड चढे जस्तो भइरह अलिअलि। के छ अझै पनि हेरिन्छ। अनि चाहिँ यहाँ त्रिशुल पनि छ गाइस, त्रिशुल शिवलिङ्गहरू पनि छ, त्यो पनि हेरिन्छ। सो हेरौँ कतिको दामी लाग्छ गाइस हजुरहरूलाई। यस्तो छ गाइस, यस्तो छ इन्ट्रान्समा।
यस्तै। अनि मान्छेहरू यहाँ पिकनिकहरू पनि खाँदैछन् मान्छेहरू। सो चढ्दा चढ्दै थकाइ पनि लाग्न थालिसक्यो। अब यो चाहिँ लास्ट भयो, यहीँदेखि चाहिँ ब्लगलाई एन्ड गर्छु। सो पहिला यसलाई घुमौँ सबैजना, अनि चाहिँ त्यसपछि चाहिँ एन्ड गरौँला है त गाइस। सो गाइज, यो सिँढी हामी चढ्ने हो, त्यसपछि चाहिँ कता गइन्छ है त गाइस। टाढा। उफ। बल्ल यता आयो, यता जान सक्दैन, मन्दिरहरू रहेछ गाइस। सो अनि सबै मान्छेहरू चाहिँ यता रहेछन् गाइस। यहाँ चाहिँ मन्दिर रहेछ। यहाँ टन्नै रहेछ। ओहो। RJ5 blog भन्ने रहेछ।
कुन ठाउँको?
कपिलवस्तु। ल, धन्यवाद।
Hello guys, hello. अब सबैको सब्सक्राइब गरिदिनु होला।
ए। ल ल ल, बहिनीलाई सब्सक्राइब गर्न भनेदेखि सो बहिनीको कुरा मान्नु है त। धन्यवाद बहिनी। बहिनीले दामी डान्स हानिदिरहेको छ नि एकदम। Maybe she is a dancer.
के ब्लग हुनु बारे?
RJ5 blog भन्ने।
RJ5।
हजुर।
ल हामी सर्च गर्छौँ।
ए ल।
चारवटा सब्सक्राइब बढेको।
ल हजुर, देखिन्छ।
हामी पऱ्यो है गाइस।
ल धन्यवाद है, धन्यवाद। देखिहाल्छ ब्लग। अपलोड लाग्छ होला अझै, यसलाई एडिट गर्न, थम्बनेल बनाउन टाइम लाग्दो रहेछ अलि, 3-4 दिन यस्तै। अहिले चाहिँ जानु पर्यो त्रिशुलतिर गाइस। यहाँको मेन अट्र्याक्सन भनेको त्यो त्रिशुल हो। यो चाहिँ नेपालको सबभन्दा ठुलो त्रिशुल होला सायद, ओन्ली त्रिशुल छ। अनि चाहिँ त्यहाँ जान्छौँ, त्यहाँ गएर फोटोसोटो हान्ने, सिनेमेटिकहरू लिने, त्यति त हो नि। अनि यहाँ अलिअलि मन्दिरहरू छ, मान्छेहरू आइरहेछन् गइरहेछन्। अनि बाटो चाहिँ यतादेखि छ, साइडमा जस्तो। उतै जानु पर्यो गाइस। यहाँ चाहिँ अलि अँध्यारो अँध्यारो आइरहेको यस्तो छ। दामी दामी त के थकाइ लागिसक्यो खतरा। अझै रहेछ यहाँ चाहिँ के रहेछ गाइस, सुनकोट खाङदेवी मन्दिर प्रवेशद्वार। अरे ये क्या है भाई, ये क्या है? इतना में तो जन्नत का शहर आ गया है। के गर्नु गाइस, त्यति माथि जान सकिन्न, अझ पोसिबल छैन गाइस। यो सिँढी हेर्दा त त्यो के भन्छ शाहरुख खानको त्यो के फिल्म हो गाइज, चेन्नई एक्सप्रेस होइन, इतना में तो जन्नत का शहर आ गया भने जस्तै पो याद आयो मलाई त। त्यति जान चाहिँ सकिन्न। अब चाहिँ जानु पर्यो त्रिशुलतिर, अनि यसको सिनेमेटिक र फोटोहरू लिन्छौँ। अनि त्यसपछि चाहिँ यहाँबाट चाहिँ लाग्छौँ हाम्रो रिलेटिभको घर है त गाइस। सो ओके, हेरौँ है त त्रिशुल। यसलाई म अलि राम्रो गराएर देखाउँछु है त यहीँदेखि। सो गाइज, यहाँको मेन एट्र्याक्सन यही हो गाइज, त्रिशुल हेर्नु कस्तो ठुलो छ होइन त्रिशुल गाइज, यही हो। अब यो पनि हेरेर सक्यो अनि अब चाहिँ सिधै निस्किन्छौँ। सो अझै फोटो सेसनहरू हुँदैछ बहिनीहरूको, मिसेसको, भाइले फोटो खिचिदिँदैछ यस्तै हेर्दा गाइस होइन। सो के छ यो पनि हेऱ्यो। अहिले पहिलाभन्दा अलिकति चेन्ज भएको छ। पहिला त धेरै कन्स्ट्रक्सनहरू थियो, हुँदै थियो, भर्खर बन्दै थियो, अहिले चाहिँ राम्रो भइसकेको रहेछ। सो यहाँ चाहिँ अस्ति भर्खर पनि हाम्रो पूर्व राजा वीरेन्द्र शाहज्यूले चाहिँ यहाँ भिजिट गर्नुभएको थियो। सो त्यो ठाउँ चाहिँ यही हो है त गाइस। सो अझै यहाँदेखि तल होइन, यहाँदेखि तल कस्तो देखिन्छ त्यो पनि म देखाउँछु है त तपाईँहरूलाई एकचोटि। इभन मलाई पनि थाहा छैन। हो गएर हेरौँ गाइस, यहाँदेखि तल यस्तो गाइस। ल सो यहाँ हेर्न सक्नुहुन्छ, मेरो पछि छ शिवलिङ्गहरू टन्नै छ गाइस होइन। यस्तो यस शिवलिङ्गहरूलाई एक राउन्ड हान्ने हो। अब चाहिँ लाग्नुपर्छ गाइज। बाटो चाहिँ यतादेखि छ क्यारे। ओके, 107। ओके। सो गाइज, फाइनली हामी चाहिँ सबै घुमेर सकिसकेको छ। सो यहाँ चाहिँ मोस्ट अफ the picnic खानको लागि आउँदो रहेछन्, पिकनिकको लागि। सो यहाँ हेर्न सक्नुहुन्छ बसहरू पिकनिक खाएर जाँदैछन्। सो अब आजको चाहिँ घुम्ने क्रम धेरै नै भइसक्यो। सो अब चाहिँ कन्टेन्ट पनि यति थियो, आज यति कभर गर्छु भनेर म आएको थिएँ, त्यहाँदेखि कभर गर्दा पनि सकियो। सो आजको भिडियो कस्तो लाग्यो होइन, राम्रो लागेमा लाइक एन्ड सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। सो यस्तै नै ब्लग आइरहन्छ मेरो च्यानलमा। सो तबसम्मको लागि बिदा चाहन्छु। हवस् त, धन्यवाद एन्ड जय नेपाल गाइस।